जय काली, जय महाकाली। टिकटक र फेसबुक सञ्जाल मार्फतका आमा माता रानी भद्रकाली वीरभद्र महाकाली आमा कुलदेवी आमाको सबै सन्तानहरूमा ढोक छ, नमन छ। आज नवमी पर्यो, भोलि दशमी परिसकेका छन्, विसर्जनको दिन आइसकेका छन्। सबै भक्तजनहरूले विशेष प्राइभेट मेसेजहरूमा मा विसर्जन कसरी गर्ने भन्ने कुरा आइयो, साह्रै खुसी लाग्यो। हजुरहरूले गरेको कर्म ल्याएको नि के होइन, लाने नि के होइन, त्यो कर्म चाहिँ लगिन्छ है। एकदम खुसी लाग्यो कर्म गरेको देख्नु भएर देख्दाखेरि। यसरी नै 10वटा घला राखेर कतिले गर्नु भएको रहेछ, एकदम राम्रो लाग्यो। त्यही भएर यो परव्यक्ति भन्नु सट्टा मलाई अब यसमा नै सजिलो भएको भएर हजुरहरू सबैलाई र नबुझ्नेहरूले पनि थाहा नपाउनेहरूले थाहा पाइन्छ, भक्त आमाको सन्तानहरूले र थाहा पाउनेहरूले नि यसमा मार्फतबाट विसर्जन कसरी गर्ने भन्दा यो भिडियो हेर्दाखेरि थाहा पाइन्छ। त्यही भएको भएर मैले यो विसर्जनको जानकारी दिन आएँ र साउनको पनि यसैमा दिन्छु हजुरहरूलाई है। विसर्जन चाहिँ भोलि दशमीको दिनको छ। मा कमला देवी माताको बिहान पूजा आराधना भोग लगाएर जम्मै पूजा आराधना गरेपछि सङ्क्रान्ति परेको छ भोलि, साउन लाग्यो भोलिबाट फेरि है। तिथिले 7 गतेबाट छ, साउन त 1 गतेबाट लाग्यो त हामीलाई। फेरि मैले चाहिँ भक्तजनहरू सबैलाई के गरेको छु भने 1 गते भोलि नै साउनको व्रत उठाउने गरेको छु। किन भन्दा साउन 7 गतेबाट तिथिले 7 गतेबाट लाग्छ भनेर कोही कोहीले त्योभन्दा एक हप्ता अगाडि नै माछा मासु खाइदिनु होला, अब टाइम बाँकी छ नि भनेर, किन त साउन त लागिसक्यो हो, त्यो दोष नलागोस् भनेर बरु 1 गतेबाट उठाइदिँदा पनि 5वटा सोमबार भेट्छ, 3 गतेसम्म बस्ने केही हुन्न। साउन तिथि नै कुर्नुपर्छ भन्ने छैन, साउन त लाग्यो त 1 गतेबाट। त्यही भएको भएर भक्तजनहरूलाई के भन्छु र चेलीहरूलाई पनि म के भन्छु भने भोलि दशमीको दिनमा मा कमला देवी माईलाई सबै भोग भाग लागिसकेपछि सङ्क्रान्ति भएर 12 बजे अगाडि चाहिँ विसर्जन नगर्ने, 12 बजे पछि गर्ने सङ्क्रान्तिको दिनमा। किन देवी विसर्जन गर्नु भनेको भएर 12 बजे पछि भनेपछि 12 बजे पछि गएर खोलामा गङ्गामा गएर माता रानीको आदेश है, यो भद्रकालीको आदेश छ यो, 12 बजे पछि गएर गङ्गामा विसर्जन गरिदिनु होला भनेको छन् है नवरात्रि देवी माहरूलाई चाहिँ। अब बिहानै सिधिने बित्तिकै विसर्जन चाहिँ नगरिदिनु अरे, किनकि सङ्क्रान्ति परेको छ, सङ्क्रान्तिमा किन देवी माहरू निकाल्ने। त्यही भएको भएर बिहान सबै कमला देवी मालाई भाग भोग लगाइसकेपछि हजुरहरूले 12 बजेपछि खोलामा गएर विसर्जन गरिदिनु होला। र अघिल्लो त्यही दिनमा बिहान चाहिँ साउन सङ्क्रान्ति बिहान विसर्जन गरी अघि हाम्रो व्रत खाली नहुने गरी, मातापिताको व्रत खाली नहुने गरी जगत पिताको व्रत उठाइदिनु अरे है। साउन भोलिको दिनमा मङ्गलबार, साउन 1 गते मङ्गलबार बिहान ब्रह्म मुहुर्तमा 4 देखि 5 बजे भित्रमा हजुरहरूले बाबा भोलेनाथ बिहान मात्रै जागृत भएर बस्ने भएको भएर बाबालाई बिहान ब्रह्म मुहुर्तमा व्रत उठाइदिनु होला अरे है। ढिला अब हामीलाई मन लाग्दै गर्छौँ, 8 बजे 9 बजे 10 बजे 11 बजे व्रतै त हो नि भनेर उठाउँछौँ। र मेरी माको आदेश चाहिँ आएको छ कि बिहान ब्रह्म मुहुर्तमा मात्रै व्रत उठाउनु यो साउनमा असाध्यै राम्रो छ। बिहान ब्रह्म मुहुर्तमा बाबा पूर्ण रूपमा बस्नुहुन्छ अरे। त्यही भएको भएर बिहान ब्रह्म मुहुर्तमा चाहिँ हजुरले 4 देखि 5 बजे भित्रमा सबैले बाबाको व्रत उठाइदिनु होला। त्यसपछि नवरात्रि देवी माको, कमला देवी माको पूजा गरिदिनु होला। त्यसपछि फेरि 12 बजेपछि विसर्जन गरिदिनु होला खोलामा लगेर है। अनि साउन पनि टुटेन, साउन तिथिले 7 गतेसम्म नकोर्दिनु। 7 गतेसम्म कोर्दाखेरि 7 गतेभन्दा अगावै कसैले त खाइदिन्छन्। साउन 7 गतेबाट उठाउनु त हो नि, एक महिना छोडौँला नि भन्दै पनि खाइदिएला। हाम्रो मन न हो, लोभी पापी मन न हो हामी मनुष्य त। त्यही भएको भएर आमाको सन्तानहरू कसैलाई बिटोलो नहोस् साउन यसपालो, किनकि यसपालो कालो छाया परेको छ 3-4 महिना यो असार गत असारको 15 गते यताबाट फेरि कालो छाया शनिको छाया आएको भएर दुःख कष्ट धेरै झेल्नुपर्ने 4 महिना 5 महिना भनेको छ आमाले, यो नहोस् भनेर बाबा शनि पनि बाबाको एक अंश हो। त्यही भएर बाबालाई सबैले सेवा गरौँ है भनेको छ जगत पितालाई है। सबैले सेवा गरौँ, शुद्ध हित चित्त भएर एक महिना जलधारा गरौँ, बाबालाई दुध राखेर दुध धारा गरौँ, जलधारा गरौँ, बेलपत्र चढाउँ, बाबालाई धतुरो चढाउँ है, फलाधारहरू चढाउँ, बयर चढाउँ, बयरहरू पनि चढाउनु, बयर राम्रो हुन्छ बाबालाई चढाउनुलाई। आमालाई अनार भने जस्तो बाबालाई बयर चढाउँ गरेर कसरी मान्छ हजुरहरूले, कुन तरिकाले जानेको छ शुद्ध हितचित्त गरेर गर्नु। जान्दै जानेन भनेर चाहिँ नबसिदिनु, जसरी पनि भगवान्ले स्वीकार्नुहुन्छ। हजुरले शुद्ध हितचित्त प्रभु मैले केही जाने छैन भने स्वीकार्नुहुन्छ है। त्यही भएको भएर भोलि दशमीको दिनमा कमला देवी माको दिनमा बिहान ब्रह्म मुहुर्तमा शिव भोलेनाथको साउनको 1 गतेबाट सङ्क्रान्तिबाट व्रत उठाइदिनु होला। व्रत पनि खाली भएन हाम्रो। त्यसपछि मातारानी नवरात्रि देवी माको पूजा गर्नु। त्यसपछि नवरात्रिलाई सङ्क्रान्तिमा किन विसर्जन गर्ने भनेर 12 बजेपछि खोलामा गएर विसर्जन गरिदिनु होला है। अब मलाई सबैले सोध्नुभन्दा म यो भिडियो हाल्दैछु, हजुरहरूले सबैले कृपया यसमा हेरिदिनु होला है त। अब परव्यक्ति दिँदाखेरि म यहाँ पनि बिजी हुन्छु, हजुरहरूलाई पनि दिनलाई फेरि अधुरो भइदिएला, नभ्याउला। अब भोलिको दिन आइसकेका छन्, म झन् छटपट हुन्छु हजुरहरूलाई भन्दा बढी, किनकि विधि नबिग्रेला, विधि नबिग्रोस्, त्यत्रो दिन मेहनत गरेर पूजा गरेको चिज नबिग्रोस् भनेर मलाई झन् छटपट हुन्छ। त्यही भएको भएर मैले भिडियो मार्फत हालिदिएको छु, हजुरले त्यति गर्नु होला है। नबुझेको कुरा अझै मलाई मेसेजहरूमा हालिदिनु, हजुरहरूले के के बुझ्नु भएको छैन मैले जानेसम्म म हालिदिन्छु, म मात्र जानी होइन, सबै जानी छ पहिला भनेको छु। तर हजुरहरूले नजानेको मलाई भन्नु, मैले नजानेको हजुरहरूलाई भनौँला है त। जय काली, जय महाकाली, वीरभद्र महाकाली आमाको जय हो, जय गोरखनाथ आदेश, बाबा पशुपतिनाथ कुलदेवताको जय हो।